ल नमस्कार, आज हामी नमस्ते झरना भन्दा पनि दिदीबहिनी झरनातिर इलामको यो इलाम नगरपालिका वार्ड नम्बर 1 मा रहेको दिदीबहिनी झरनातिर जाँदैछौँ। आज अलिक खुलेको दिन पनि अनि भनेर यसो हेरौँ नि त झरना कस्तो छ भनेर चाहिँ आएको। तर आउँदाखेरि चाहिँ आमामामामामा आएर चाहिँ नपछुताउने खालको रहेछ, साह्रै मजा आउने।
लास्टै मजा आयो। झरनाको चिसो पानी।
यहाँ म अलि अगाडि गएर पनि खिच्छु।
आहा, ओ my God,
ल हेर्नुहोस् यो झरना दिदीबहिनी झरना मध्ये यो एउटा झरना भयो।
यो हाम्रो झरना इलामको दिदीबहिनी झरना।
यो इलाम नगरपालिका वडा नम्बर 1 मा रहेको यो दिदीबहिनी मध्ये दुईटा मध्ये एउटा झरना हो।
त्योभन्दा अगाडि एउटा फेरि अर्को झरना छ, त्यहाँ पनि हामी जान्छौँ।
अर्को झरना पनि छ परतिर।
त्यो झरना पनि हामी हेर्छौँ।
अनि एउटा झरना हेरेर अर्को झरनातिर हामी जाँदैछौँ। बाटो पनि ठिकै छ, अहिले अलिक मान्छेहरूको आवत जावत यहाँ अलिक कम्ती कम्ती हुँदो रहेछ। तर आज अलि छुट्टीको दिन नपरेर पनि होला धेरै मान्छेहरू देखेन। एक दुईजना अघि बाटो आउँदा चाहिँ यहाँबाट फर्किँदै गरे मान्छेहरू भेट भएको थियो। यहाँ चाहिँ अहिले चाहिँ तत्काल मान्छेहरू चाहिँ देखिया छैन, हामी दुईजना मात्रै प्राणीहरू मात्रै छौँ। यो अनाघन्टा ढाउछ।
दुईजना प्राणीहरूले म त परैबाट आउँछु।
ल बाटो यस्तै यस्तै छ। कुद्दै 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 हिँड्ने बेला भयो।
सानो है।
ठिक छ, यतिको झरनाको छेउसम्म नै बाइकमा आउन सकिन्छ दुःख दुःख गरेर। दुःख दुःख भन्दा पनि राम्रै छ बाटो। गाडी चाहिँ बर्खाको सिजन भएर होला अलिक आउन अलिक गाह्रै हुन्छ, र पनि पहाड कुद्न आउने मान्छेले गाडी पनि लिएर आइन्छ। ल यो चाहिँ अर्को झरना, अघिको दिदी हो कि बहिनी, अघिको बहिनी होला, यो चाहिँ दिदी झरना जस्तो छ। हामी अझै अगाडिबाट पनि हेर्ने, मजा छ, साह्रो मजा छ। यो झरना दिदीबहिनी झरनाको यो दिदी झरना भिजेर लाफू भइहाल्यो, र पनि भिडियो चाहिँ खिचौँ न भनेर क्यामेरामा पनि पानी पसेर फरपष्ट भए जस्तो छ। दामी छ। बाटामा पर्दा निक्ल्यौँ भन्ने सोचका साथ आएको। वरिपरि त जङ्गलै जङ्गल छ, खासै त्यस्तो केही नै छैन। नयाँ त्यहाँ पर्यटकहरूलाई बस्नका लागि यसो सानो सानो व्यवस्था पनि गरिँदै रहेछ। समग्रमा बवाल मजा आउने।